फार्ममा चाहिँ कस्तो हुन्छ भने तपाईँको दिसा पिसाब तल झर्छ, तपाईँको अन्डरग्राउन्ड झर्छ हो।
अँ अँ
त्यतिखेर तपाईँको त्यहाँ चाहिँ कस्तो भने मिसिनले तान्ने हुन्छ अटोमेटिक त्यो सबै हो।
ए
मिसिन बिग्रिने टाइममा चाहिँ तपाईँको हामी त्यहाँ छिरेर तान्नुपर्ने हुन्छ कि तपाईँको इक्विपमेन्ट लिएर।
ए भनेपछि त्यो मलमूत्रको ग्यासले बनेको कारणले गर्दा, त्यो ग्यासको कारणले गर्दा चाहिँ अक्सिजनको अभाव हुने।
हजुर, ग्यास हो, त्यहाँ अक्सिजन कम हुन्छ हजुर, त्यसमा पनि छिर्नुपर्ने अवस्था हुन्छ कि कतिचोटि त्यो हजुर हो।
त्यो बेला चाहिँ अक्सिजनको मास्क लाउनु पर्ने अवस्था।
त्यतिखेर चाहिँ तपाईँको हाम्रो नेपालीहरू धेरै बितिसकेको छ त्यहाँ, मरिसकेको छ त्यहाँ। हामी त अब बङ्गुर फार्ममा काम गरेको, हामीलाई त मतलब हुँदैन तपाईँको, थाहै हुँदैन।
त्यो आफूलाई त थाहै भएन।
तैपनि बाहिर त गनाउँछ कि भने हामी सेन्ट लगाएर हिँड्थ्यौँ कि बसमा चढ्दाखेरि अब नेपाली अब कोरियन अथवा विदेशी भनौँ न, हामी चढ्दाखेरि त्यो जुन अलिकति उनीहरू फर्किन्थ्यो क्या, बङ्गुर र हामी एउटै भएर जानुपर्छ त्यो जोख्ने ठाउँसम्म चाहिँ।
अँ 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 अनि
त्यो खाना भनेको 3 टाइम नै बङ्गुर मिसाएर पकाउनु रहेछ तरकारी, बिहान दिउँसो बेलुका भनेको बङ्गुरको मासु मिसाएरै पकाउने रहेछ कि।
मासु नै बङ्गुरको नै होइन, भेज भन्यो भने हड्डी हुने खाले हुन्छ नि।
बङ्गुर भनेको नेपालमा मैले छुँदै छोएको थिएन, मलाई बङ्गुर मन पर्दैन थियो।
अँ अँ
तर जब कोरिया पुगेपछि एक हप्तासम्म त मलाई धेरै गाह्रो भयो तपाईँको, लगभग 10,000वटा थियो हजुर।
बङ्गुरहरू 10,000वटा है एउटै गाउँमा।
त्यो 500 कुखुरा मर्दाखेरि मैले बिमा क्लेम गर्दाखेरि मेरो त ब्याङ्कबाट सहुलियत लोन थियो त्यतिखेर। ब्याङ्कमा मैले टचर दिँदाखेरि ब्याङ्कले हामीले पशुपालन गरेको होइन दानाको गरेको भने कि इन्सुरेन्स, दानाको इन्सुरेन्स गर्ने अरे।
ए
दानाको त किन इन्सुरेन्स गर्नु पऱ्यो? आउने युवाहरूलाई म के भन्न चाहन्छु भने धेरै ठुलो लगानी नगर्नु नेपालमा एकैचोटि, सानोबाट ठुलो बनाउँदै लानु, अनुभव पनि हुन्छ तपाईँको। यदि यो सेक्टरमा अनुभव छैन भने पहिला घुम्ने, साथीभाइको फार्म छ भने घुम्ने, हेर्ने, अनि पछि मात्रै लगानी गर्ने हो। तर एकैचोटि ठुलो लगानी गऱ्यो भने डुब्ने सम्भावना धेरै छ नेपालमा। बजार छैन, बजार गाह्रो छ तपाईँको। हामीले उत्पादन गरिसकेपछि बजार छैन, आफै दौडिनु पऱ्यो तपाईँको यहाँ चाहिँ।
अँ आज भने यो फार्मको सञ्चालक हुनुहुन्छ जगत बहादुर लामा र उहाँ चाहिँ लामो समय कोरियामा बसेर कोरियाको अनुभवलाई चाहिँ यहाँ आफ्नो सिपहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ र यो फार्म हाउसको दृश्य हामीले तपाईँलाई देखाएका छौँ। र यो फार्म सञ्चालक जगत बहादुर लामासँग चाहिँ कोरियाको अनुभव र नेपालमा लगानीको सुरक्षित वातावरण छ कि छैन त भन्ने कुरामा र यो फार्म हाउस सञ्चालन गर्दाखेरि आइपर्ने चुनौतीहरू के के छ त, मार्केटिङ समस्या होला, यहाँका केही वातावरणीय पर्यावरणीय समस्याहरू के हुन सक्छ र यस्तै खाले व्यवसाय गर्न चाहने आइडिया नहुनेहरूको लागि पनि केही सूचनामूलक र जानकारीमूलक यो भिडियोले तपाईँलाई ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा लिँदै आज भने प्रत्यक्ष कोरियाको अनुभव हामी उहाँबाट लिन चाहन्छौँ र उहाँको यो व्यवसायको बारेमा पनि हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। जगत बहादुर लामा चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ।
हजुरहरूलाई पनि स्वागत, नमस्कार छ।
आनेगासेयो।
अन्यसे हो।
जस कोरियामा बसेर तपाईँ सफल रोजगारीको सिलसिलामा कोरिया जानुभएको थियो है, कति सालमा जानुभएको थियो तपाईँ?
हजुर, म 2012को अन्तिममा गएको थिएँ यो सरकारी कोटा इपिएसबाट।
ए 12को अन्तिममा।
हजुर, म 4 वर्ष 10 महिना जति बसेँ।
कति वर्ष बस्नुभयो त? भनेपछि एउटा भिजा मात्रै कम्प्लिट भयो भनौँ न, फर्स्ट कन्ट्र्याक्ट मात्रै।
भिजा मेरो रिकन्ट्याक्ट थियो, कृषिमा गएको कारणले मैले अलिकति त्यहाँ दुःख धेरै छ, बङ्गुर फार्ममै हो सुरुमै मेरो। त्यो बिना अक्सिजन पनि काम गर्नुपर्ने अवस्था आउँछ त्यहाँ बङ्गुर फार्ममा।
ए बङ्गुर फार्ममा पऱ्यो तपाईँको सुरुमै,
हजुर, सुरुदेखि नै म बङ्गुर फार्ममा हो, पशुपालन।
पशुपालनमा होइन?
अनि तपाईँको 4 वर्ष 10 महिनाको दौरानमा हामीले धेरै दुःख पायो त्यहाँ। अब बिना अक्सिजन काम गर्नुपर्ने हुन्छ तपाईँको होइन। अनि सबले मलाई रिकन्ट्याक्ट पनि दिएको हो, तर मलाई चाहिँ कस्तो भने त्यस्तो बिना अक्सिजनको काम गर्नु पर्दाखेरि कमसेकम नेपाल 2 लाख त होस् त भन्ने मेरो चाहना थियो कि फर्किँदाखेरि।
बङ्गुर फार्ममा त अनि 2 लाख 2.5 लाख त हुन्छ भन्थ्यो त पारिश्रमिकको हिसाब।
हजुर, अहिलेको अवस्थामा चाहिँ छ, तर त्यतिखेर भनेको हामी 11 लाख वान भनेको त्यहाँको जम्मा 1 लाख पनि पुग्न नपुग्यो तपाईँको त्यतिखेरको 2013तिरको तपाईँको।
2013मा।
हजुर, त्यतिखेर भनेको तपाईँको 12,75,000 त्यहाँको कोरियन वानको 1 लाख हुन्थ्यो नेपाली। लगभग हामीले त्यहाँ धेरै काम गर्दाखेरि 12 घन्टा 18 घन्टा खट्दाखेरि 1 लाख पुग्थ्यो त्यतिखेर भनेको। तर अहिले त तपाईँको 2 लाख त बेसीकै छ। अनि मैले
भनेपछि तपाईँले नेपाल सरकारले कोरियामा पहिलो चरणमा कोरियामा कामदारहरू लाने भन्ने बेलामै तपाईँहरू फर्स्ट लटमै जानुभयो हो?
2008देखि खुलेको, हामीले 2011मा मैले दिएको 2008मा चाहिँ सुरुमा खोलेको।
ए 8देखि। 2011मा चाहिँ तपाईँले इपिएसको इक्जाम दिइसके पछाडि।
हजुर हजुर, पछाडि म 13-12को अन्तिममा गएको म।
ए
अनि साउले मलाई रिकन्ट्याक्ट पनि दिएको, तर त्यहाँको नोदुङबो रेट हुन्छ, त्यहाँको श्रमिक रेट हुन्छ तपाईँको, त्यहाँको रेट भनेको त्यतिखेर भनेको 12-13 लाख थियो। त्यही रेटमा फेरि फर्कन साउले भन्नुभयो। तर म चाहिँ साउलाई रिक्वेस्ट गरेर 2 लाखसम्म त होस् न, फर्किँदाखेरि एटलिस्ट 10 वर्ष त काम गर्नु पऱ्यो, हामी त्यस्तो दुःख हुन्छ त्यहाँ भन्दाखेरि साउले आउने भए आऊ, यही बेसिक रेट हुन्छ, नेपाली 1 लाख हुन्छ, आउने भए यो रेटमा आऊ भन्दाखेरि मैले धेरै सोचेँ पनि, रातभरि सोचेँ, अनि हुँदैन, अब 10 वर्ष भनेको त धेरै लामो समय हो, 2 लाख त होस् त भन्ने मैले भोलिपल्ट बिहान साउसँग कुरा गर्दाखेरि हुँदैन, तिमी आउने भए यही यहाँको श्रमिक रेटमा आऊ, यो नयाँ रेटमै भन्दाखेरि मैले रिजेक्ट गरेर म त्यहाँबाट अनसनमा साथीहरूसँग बसेर पछि म 12 दिन रेस्ट गरेर अनि नेपाल फर्केको।
ए अनि त्यो बेला पहिलो चरण तपाईँ फर्स्ट टाइममै कोरिया पुग्दाखेरि तपाईँ ठ्याक्कै बंगुर फार्ममै भनेर लानु भएको थियो?
बङ्गुर फार्ममै सुरुदेखि नै म बङ्गुर फार्ममै हो।
त्यो यहाँको जस इपिएससी ट्रेनिङदेखि लिएर नै तपाईँको काम चाहिँ बंगुर फार्ममा पर्छ है भनेर, त्यस रोजगारदाताले अथवा त्यस्तो झुक्काउने त्यो चाहिँ भएन, जे भनेको त्यही काममा पुग्यो।
हजुर हजुर, बङ्गुर फार्ममै हो म चाहिँ सुरुदेखि। हजुर हजुर, थिएन, केही पनि थिएन त्यस्तो। हजुर, त्यही थियो, त्यही थियो।
अनि कसरी रिसिभ भयो त एयरपोर्टमा चाहिँ, के अवस्था थियो त्यो बेलाको अनुभव सुनाउनु न।
त्यतिखेर भनेको त्यतिखेर होइन, अहिलेको पनि अवस्थामा पनि हाम्रो नेपाली अब 16-17वटा देशको श्रमिकहरू त्यहाँ जान्छ तपाईँको। जस्तै हाम्रो बागबजारको खसी बजार हुन्छ नि, त्यही हिसाबमा किनबेच जस्तो हुन्छ कि तपाईँको। सबहरू आउँछ, कार लिएर आउँछ, हामीलाई एउटा दुइटा गरेर उठाएर लान्छ कि पिकअप गर्ने रिसिभ गर्ने बेलामा चाहिँ जुन आफ्नो साउ होइन आफ्नो कम्पनीको साउ हुन्छ, साउ लिन आउँछ तपाईँको।
ए त्यो रिसिभ गर्ने चाहिँ उहाँहरूले साहुहरूले चाहिँ कस्तो मान्छेले हट्टकट्टले हेर्ने रहेछ कि अथवा क्षमता?
3 दिन ट्रेनिङ सकिन साथ भोलिपल्ट बिहान आउँछ। अनि आफ्नो साउले चाहिँ हाम्रो त पेपर त अगाडि पुगिसकेको हुन्छ तपाईँको, इस्यु हुँदाखेरि जान्छ।
कम्पनीमा।
अनि त्यो नाम लिएर अनि साउहरू आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ, खुसी हुन्छ। तर हामी चाहिँ एउटा एउटा दुइटा दुइटा छानेर लानुहुन्छ कि उहाँहरूले।
ए कसको साहु अगाडि आउने कि पछाडि आउने मात्रै पर्खेर बस्नु पऱ्यो होइन?
हो त्यो त्यतिखेरको अवस्थामा चाहिँ म लास्टमा परेको थिएँ कि तपाईँको, 1 बजीतिर परेको थियो।
ए अँ
अब म अलिकति नर्भस पनि भएँ कि सबैको लगिसक्यो, अब म मेरो साउ चाहिँ आएन कि, किन भन्दा चाँडै नआएको भनेको चाहिँ नजिक रहेछ कि तपाईँको, ट्रेनिङ सेन्टरको वरिपरि नै रहेछ।
ए मेरो त साहु लिन पनि आउने हो कि क्या हो होइन? ए
1 बजीतिर 12:30तिर मैले त्यहाँको ट्रेनिङ सेन्टरको सरलाई सोद्धाखेरि होइन आउनुहुन्छ, आउनु भएन भने हामी कल गर्छौँ भनेर उहाँहरूले सम्झाउनु भएको थियो कि। अनि मैले ल ठिकै छ भनेर बस्दाखेरि लगभग 1 बजी त्यहाँको लास्ट अन्तिममा म थिएँ कि।
ए अँ
अनि अन्तिममा आउँदाखेरि सर के अरे त्यहाँको साउले लिन आउँदाखेरि म खुसी भएँ एकछिन त, धेरै कुरो नि त तपाईँको बिहानदेखि होइन, खुसी भएँ। अनि साउले 1 बजीतिर लानुभयो, नजिकै रहेछ ट्रेनिङ सेन्टरको नजिक, हामी चाहिँ
साहुको फेरि काम गर्ने फार्म पनि नजिकै रहेछ कि?
नजिकै ट्रेनिङ सेन्टरको वरिपरि नै रहेछ, त्यही भएर ढिलो आउनुभएको रहेछ।
ए अँ
अनि लगेर हामीलाई अनि कोरियन साहुहरूले चाहिँ सकेसम्म हामीलाई श्रमिकहरूले चाहिँ त्यही दिन काममा लाउन खोज्छ कि तपाईँको। कृषिमा चाहिँ अलिकति गाह्रै छ हजुर, रेस्ट हुँदैन, मेडिकल गरेर खाना खुवाएर तपाईँको सकेसम्म त्यही दिन काम गराउन खोज्छन् सबहरूले।
अँ एक दिन रेस्ट गर भन्ने छैन।
तर हामी चाहिँ त्यो दिन रेस्ट गऱ्यौँ। अनि त्यो भोलिपल्टदेखि हामीले त्यहाँ बङ्गुर फार्ममा काम सुरु गरेको थियो। 2जना साथी थियो, नेपाली 2जना साथी गएको थियो हामीहरू।
नेपाली नै दुईजना साथीहरू।
अनि तपाईँको कोरियाको काम भनेको तपाईँको जसले राम्रो भनौँ न धेरै हार्ड काम गर्यो, अब कोरियाको चाहिँ टाइम बाई टाइम हुन्छ तपाईँको। जो चाहिँ तपाईँको 5 मिनट काममा अगाडि पुग्यो भने अथवा छुट्टिने टाइममा चाहिँ 10 मिनट 5 मिनट ढिला आयो भने चाहिँ कोरियन सबहरू खुसी हुनुहुन्छ।
जति सक्दो काम जोतेर गर्नु पर्यो होइन?
जति सक्दो सुरुमा हामीले काम देखाउन सक्यो भने सबले हामीलाई हजुर ढिलो फर्किनु पऱ्यो।
बिहान छिटो जानु पर्यो, फर्किने बेला पनि ढिलो फर्किनु पर्यो।
त्यहाँ सिस्टम त्यस्तो छ, त्यस्तो भयो भने चाहिँ सबले मन पराउँछ, नभए त अब तपाईँको कोरियामा सबहरू प्रायः सबै अलिकति उनै हुन्छ तपाईँको।
पहिलो दिन ड्युटी गर्दाखेरि चाहिँ होइन बंगुर फार्ममा के काम लाउनु भयो साहबले तपाईँलाई?
हजुर, हामी बङ्गुर फार्ममा तपाईँको कस्तो भने सरसफाइ नै हो सुरुमा, हामी सरसफाइ नै हो।
ए अँ
एउटा त्यहाँको साबेल हुन्छ, त्यसपछि एउटा ठेला दिन्छ, त्यो जुन त्यो बङ्गुरको दिसा पिसाबहरू हुन्छ त्यो सफा गर्ने, अनि बाहिर निकाल्ने, तपाईँको ट्याङ्की हुन्छ अलिकति टाढा, त्यो फाल्ने, त्यस्तो हुन्छ तपाईँको।
अँ
सरसफाइ नै हो सुरुमा त हामी
सुरुमा दिने भनेकै नै ल साबेल दिएर जस पहिला सरसफाइको काम होइन?
यो काम भनेर हजुर हजुर सरसफाइ नै हो सुरुमा। 6 महिना चाहिँ हामीले धेरै स्ट्रगल गऱ्यौँ त्यहाँ धेरै।
अनि त्यसपछि
त्यसपछि चाहिँ डिपार्ट चेन्ज हुन्छ, अलि भाषा पनि बोल्ने हामी होइन, नेपालीहरू अलिक भाषा बोलिन्छ पनि हामी होइन, बोलिन्थ्यो हामी। अनि त्यो अरू देशको भन्दा नेपालीहरू धेरै बोलिन्थ्यो। अनि त्यसपछि म सानो मान्छे पनि माया गर्नुहुन्थ्यो, मसँगै जाने साथी चाहिँ भाग्नुभयो 6 महिनापछि।
ए अँ
म चाहिँ त्यहीँ 5 वर्ष टिकेँ, 5 वर्ष टिकेँ। अनि पछि 5 वर्षपछि पनि अब सबले बोलाउँदा पनि अब मैले अलिकति बेसिक रेट नमिलेपछि म नफर्केको, नेपालमै केही गरौँ भने फर्केको, आफ्नै देशमा गरौँ भनेर फर्केको।
6 महिनासम्म चाहिँ तपाईँ सरसफाइतिर, हुन त जहिले पनि सरसफाइ प्लस दाना पानी होइन, त्यही हो।
होइन, जहिले पनि हुन्छ सरसफाइ त, तर अलिकति 6 महिनापछि चाहिँ डिपार्ट चेन्ज भएपछि हामीले गाडी कुदाउने, यो जेसिबीहरू कुदाउने हरेक गर्न पायो भनौँ न हामीले। त्यो लेबरै सबै लेबरै गर्नुपर्छ भन्ने चाहिँ थिएन।
कतिवटा सुँगुर थियो त्यहाँ बङ्गुरहरू?
लगभग 10,000वटा थियो।
10,000वटा है एउटै ठाउँमा।
हजुर, त्यो सिस्टम हुन्छ, सबै सेन्सर सिस्टम हुन्छ तपाईँको, स्विच सिस्टम हुन्छ, तर सरसफाइ भनेको चाहिँ बिहान बेलुका गर्नैपर्छ तपाईँको।
ए सरसफाइ गर्ने चाहिँ म्यानुअली नै गर्ने, अर्को दाना पानीहरू चाहिँ मेसिन।
हजुर, मेसिन हुन्छ, सबै मेसिन हुन्छ तपाईँको, त्यस्तो हुन्छ।
10,000वटा सुँगुरलाई दाना दिनकै लागि त निकै टाइम लाग्छ होला नि घन्टा होइन?
होइन, सब लाग्दैन, आधी घन्टाको कुरो हो। सबै बाहिरबाट स्विच हुन्छ, स्विच थिच्दै गयो त भित्र सेन्सर हुन्छ तपाईँको, भरेपछि आफै अटोमेटिक अफ हुँदै जाने हो।
ए अँ ए दाना भरेपछि अफ।
हजुर, त्यस्तो खासै त्यस्तो गाह्रो हुँदैन। 10,000 बङ्गुरलाई हामी 6 जना स्टाफले भ्याउँथ्यौँ मजाले।
6जना स्टाफले 1 घन्टा 1.5 घन्टामा सक्ने भयो होइन?
हजुर हजुर,
अनि त्यो के अरे त्यो सरसफाइ गर्न त टाइम लाग्छ होला नि त फेरि, त्यो त म्यानुअली हातैले साबुनले सोर्ने भनेपछि होइन?
साबेलले अब मेसिन हुन्छ, हरेक हुन्छ तपाईँको, त्यहाँ सिस्टम हुन्छ, हाम्रो देशमा जस्तो होइन, त्यहाँ सिस्टम हुन्छ सबै।
अनि त्यसमा चाहिँ सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू चाहिँ के हुन्थ्यो त?
सेफ्टी त सबै सेफ्टी त इक्विपमेन्टहरू दिनुहुन्छ उहाँहरूले।
अनि पहिलोचोटि बङ्गुर फार्ममा काम गर्दा त तपाईँले त गन्धले
गन्धले भन्दा बङ्गुर भनेको नेपालमा मैले छुँदै छोएको थिएन, मलाई बङ्गुर मन पर्दैन थियो। तर जब कोरिया पुगेपछि एक हप्तासम्म त मलाई धेरै गाह्रो भयो तपाईँको। अब त्यहाँको खाना भनेको 3 टाइम नै बङ्गुर मिसाएर पकाउनु रहेछ तरकारी, बिहान दिउँसो बेलुका भनेको बङ्गुरको मासु मिसाएरै पकाउनु रहेछ कि जे तरकारी पनि।
मासु नै बङ्गुरको नै होइन, भेज भन्यो भने हड्डी हुने खाले हुन्छ। बङ्गुरको मासु अनिवार्य, हाम्रो यहाँ आलु मिसाएको जस्तो हो, जेमा पनि आलु मिसाउँछ नि त हामीले होइन?
अनि सेम त्यही हो। हजुर, एक हप्ता चाहिँ गाह्रै भयो, त्यसपछि चाहिँ बानी पर्दै गयो तपाईँको, अनि जस सजिलै भयो पछि त।
अनि त्यहाँ त काम गरेन भने साउले त थर्काउने, अब त्यहाँ पुलिस लगाइदिन्छु त नेपाल जा भन्छ भन्थ्यो त हो।
यस्तो हुन्छ तपाईँको, हामी कस्तो भने छल्नु हुँदैन, ठग्नु हुँदैन। काम गरिरह्यो भने काम गर्ने मान्छेलाई माया गर्नुहुन्छ त्यहाँको साहुहरूले पनि। ठग्ने मान्छेहरूलाई चाहिँ फेरि पछि लाग्छ, त्यसलाई निकाल्छ पनि तपाईँको। मसँगै जाने साथी,
एक दिन ठगेको भेट्यो भने त्यो अब
हजुर, एक दिन मेरै साथी क्यामेरामा देखेछ साहुले, पछाडि हात लगाएर हिँडेको, त्यहाँबाट ऊ साहुले पिछा गरेको, 6 महिनामा निक्लेरै भाग्यो। त्यस्तो हुन्छ, मलाई चाहिँ माया गर्नुहुन्थ्यो।
त्यस निस्केरै जानु पऱ्यो, नत्र उसले निकालिहाल्ने हुन्छ नि होइन काम।
निकाल्छ, त्यस्तो हुन्छ।
अनि त्यसमा त्यो तपाईँको दाना खुवाउने बेलादेखि लिएर अनि त्यो हिउँको बेलामा समस्या हुन्छ भन्थ्यो नि होइन? हिउँ कतिको पर्ने ठाउँमा थियो तपाईँ चाहिँ?
हिउँको बेलामा नि खासै फार्ममा त त्यस्तो असर हुँदैन।
तपाईँ हिउँ पर्ने ठाउँमा थियो कि अथवा तल बेसीमा?
हामी पर्ने नै कोरियामा छेजुदो बाइक सबैमा पर्छ तपाईँको, सबैमा पर्छ।
सबैमा पर्छ है।
छेजुदोमा त्यस्तो हुँदैन। अरू ठाउँमा त तपाईँको 3 महिना त लगभग कहिले त -22सम्म हुन्छ,
आमा -22सम्म,
त्यस्तो हुन्छ। हामीले 17सम्म त हामीले भोगेको।
17 -17 डिग्री सेल्सियससम्म है।
हजुर हजुर,
अनि त्यो बेला त अनि तपाईँको हुन त तपाईँको कपडा होइन, त्यहाँको हिटर सिस्टमले त त्यो एसी सिस्टमले त काम गर्ने भयो।
कपडा सबै सबले सिस्टम सबै हिटिङ सिस्टमहरू हुन्छ त्यहाँ।
तैपनि त्यस्तो 17 डिग्री माइनस सेल्सियस भएको ठाउँमा त काम गर्न त अलिकति गाह्रो त गाह्रै होला नि होइन?
भित्र गाह्रो हुँदैन, हामी भित्रै हो प्रायः।
ए बाहिर निस्किनै परेन।
बाहिर बाहिर निस्किनु पर्ने बेलामा अलिक गाह्रो हुन्छ, एकछिन एकछिन हो बाहिर निस्किने, भित्रको त त्यस्तो गाह्रो हुँदैन।
हरेक चिज त्यस सोलर सिस्टम होइन, हिटर सिस्टम, एसी सिस्टमले गर्दाखेरि
हजुर हजुर हजुर, कोरियाको सबभन्दा गाह्रो काम भनेको चाहिँ जुन त्यो सलाद साग हुन्छ त्यो चाहिँ बाहिरै उमार्ने हुन्छ। कृषिको सबभन्दा गाह्रो काम, हजुर, सबभन्दा गाह्रो काम भनेको त्यही हो कोरियाको चाहिँ।
ए सलाद उमार्नेहरू
अरू त फार्ममा त त्यस्तो हुँदैन खासै,
भनेपछि बङ्गुर फार्ममा त्यस्तो हुँदैन है।
हुँदैन खासै। हजुर,
ए अनि त्यसपछि 5 वर्ष बस्नुभयो होइन, लगभग 5 वर्षको कन्ट्र्याक्टमा।
लगभग हजुर 2 महिनामा त्यतिखेर आउट हुनै पर्थ्यो, अहिले जस्तो होइन। अहिले चाहिँ तपाईँको 1.5 वर्ष एउटा कम्पनीमा काम गरेपछि 10 वर्षको भिजा थियो, अहिले छ भने।
छुट्टीको हिसाबमा चाहिँ कस्तो हुन्थ्यो त्यहाँ?
छुट्टी त यस्तो हुन्छ कोरियामा, धेरैमा दिए 1.5 महिना हो, नभए छुट्टी त्यस्तो हुँदैन, छुट्टी पाउँदैन।
छुट्टी पाउँदैन है, कामको काम आज आराम गर्छु भन्नै पाउँदैन भन्थ्यो नि।
त्यो पनि हामी कृषिमा झन् त्यस्तै अब शरीरले सकेन भने त अब साउलाई भनेर हामीले रेस्ट लिन्थ्यौँ, नभए रेस्ट भन्ने हुँदैन। 6 महिना त हामीले ननस्टपै हानेको, छुट्टी नलिकन।
बस्ने पनि त्यही फार्म हाउसभित्रै कि बस्ने फेरि एपार्टमेन्ट एकोमोडेसनहरू फरक?
अलिकति अलि फरक हुन्छ, 2-4 मिनटको फरक हुन्छ तपाईँको वरिपरि।
जस्तै फार्म हाउसमा चाहिँ त्यही बस्ने चाहिँ हुँदैन होइन?
हजुर, हुँदैन त्यहाँ त, होइन, सबै उनीहरूकै खाना बस्न सबै।
खानापिना चाहिँ आफैले बनाउने हो कि यो सबै उनीहरूको क्याटरिङ सिस्टम क्यान्टिनैमा?
क्यान्टिनै हुन्थ्यो। हजुर,
खानाको टाइमिङ चाहिँ कस्तो हुन्थ्यो?
खानाको टाइमिङ उहाँ त्यताको चाहिँ कस्तो हुन्छ भने 8:30मा एकचोटि, दिउँसो 12:30मा एकचोटि, अनि बेलुका सिधै तिन टाइम चाहिँ खाना हो, खाजा हुँदैन त्यहाँ हुँदैन कोरियामा चाहिँ।
ए तिनचोटि खाजा भन्ने हुँदैन? ए तिनचोटि खानै पर्यो।
खानै खानै तिन टाइमै खानै हो, खाजा भन्ने हुँदैन त्यहाँ चाहिँ,
खाजा भन्ने चाहिँ हुँदैन, तिन टाइममा बिहान दिउँसो बेलुका है खानै खाने हो।
हुँदैन, खानै हो। हजुर, हजुर,
विशेष गरेर उनीहरूले खाना के खान्छ त?
विशेष गरेर त उनीहरूको त तपाईँको झोल पदार्थ भनौँ न, झोलिलो चिजहरू खान्छ त्यहाँ चाहिँ।
सुप।
किराहरूको झोल बनाएर खान्छ त्यहाँ चाहिँ धेरै जसो।
अँ
हप्तामा एकचोटि चाहिँ चाउचाउ बनाइदिन्छ, नभए त खाना त नेपालीले त खाना धेरै खानुपर्छ।
अँ
त्यहाँ भनेको त एक कचौरा खाना दिन्छ जम्मा, अरू सबै भेराइटी धेरै हुन्छ तपाईँको त्यहाँ चाहिँ आइटम।
अँ ए, सब्जीको भेराइटी चाहिँ बढी हुने भयो होइन?
हजुर, धेरै हुन्छ। हजुर हजुर,
अनि नेपालीहरूले त कचौरा त थपी थपी खाना पनि नपाउने हो त्यसो भए।
हो त्यस्तो हुन्छ। हामी नेपालीलाई हेप्छ कोरियनले, तिमीहरूको देशमा खाना पाउँदैन भन्छ कि, चामल पाउँदैन भन्छ।
अँ कति जस हाम्रो एक पण्यौ जतिको बल हुन्छ होला नि तिनीहरूको।
हजुर, हाम्रो नेपालमा त त्यो एक कचौरा त केही पनि होइन नि तपाईँको, हामी 4 कचौरासम्म भ्याइदिन्छौँ पनि।
अँ हामीले त दुई ग्लासकै भातै खाइने होइन?
हजुर, अनि
ए, सब्जीको थरी थरीको सब्जी चाहिँ बढी मात्रामा खान पाइयो।
सब्जी मासुको धेरै आइटम हुन्छ त्यहाँ चाहिँ।
अनि त्यो खाने सिस्टमको कल्चर पनि अब कोरियन भाषाको क्लासहरू पनि दिन्छ नि होइन? अब जस्तो चपस्टिकको कुरा हातले खानु हुँदैन भन्छ नि होइन?
दिन्छ त्यो चपस्टिक हातले त त्यहाँ लगभग हामी छुँदैन।
नेपालीमा त सुरुमा त गाह्रो हुन्छ नि चपस्टिकले खाने।
सुरुमा चाहिँ झर्छ तपाईँको, खाँदाखेरि चपस्टिकै झर्छ होइन, तर हातले खाँदाखेरि उनीहरूले गिज्याउँछन् भनौँ न, फोहोरी भन्छ कि हामीलाई, फोहोरी भन्छ हामीलाई।
गिजाउँछ, धेरै नै खिसी गर्छ नि होइन उनीहरू।
हुन त हो पनि, त्यही हातले काम गरेर हुन्छ, हामीले त्यही हातले बजाइदिएको हुन्छ खाना।
अनि तपाईँको त्यो काम गर्ने बेलामा साथीभाइ छजनाले काम गरिराख्नु भएको थियो नि होइन?
हजुर,
कुनै कुनै त कस्तो हुन्छ भने एउटा मारमार काम गर्ने, कोही चाहिँ अलिकति साउलाई कुरा मात्रै लाउने हुन्छ नि, त्यस्तो चाहिँ पाउनु भएको भएन तपाईँ?
त्यस्तो सिनियरको हिसाबमा हुन्छ तपाईँको, सिनियरको हिसाबमा हामीले पनि 6 महिना त धेरै भोग्यो त्यस्तो।
अँ अँ
भियतनामहरू सिनियर थियो, हामी भनेको त नयाँ नेपाली भनेको दुईजना नयाँ हो त्यहाँ, सबै भियतनाम र उसको बङ्गालीहरू थियो।
अँ अँ
हामीले पनि स्ट्रगल गर्दा गर्दा 6 महिनामा डिपार्ट चेन्ज गरेपछि अनि सबले जेसिबी चलाउन दिने, गाडीहरू चलाउन दिने भएपछि हामी आफै हजुर सबै चलाउने भएपछि अनि सबले पनि हामीलाई छुट्टै हिसाबले मान्नुहुन्थ्यो।
त्यो फोर्कलिफ्टहरू होइन? ए, त्योभन्दा पहिला त उनीहरूले त्यो फोरम्यानहरूले त सुपरभाइजर बन्नेले त जोड हेप्छ होला नि होइन?
त्योभन्दा पहिला त हामी त सिनियरले जे भन्यो सबलाई कुरालाई त्यही सबले हामीलाई उल्टो उल्टो बनाउँथ्यो कि।
अँ
तर हामी आफै स्ट्रगल
काम गल्ती नगरे पनि, काम मारमार गरे पनि यसले गरेन भनेर कुरा लायो भने
जति गरे पनि तपाईँको देख्दैन, सिनियरले एउटा कुरा लगाएपछि सिद्धो त्यहाँ चाहिँ त्यस्तो रहेछ।
होइन भनेर तर्क गर्ने ठाउँ नै हुँदैन थियो।
हजुर, छँदै छैन, चुप्पो लगाएर बसी हिँड्ने तपाईँको त्यस्तो हुन्छ हुन्छ हुन्छ।
अनि हाना हान पनि हुन्छ भन्थ्यो नि होइन?
त्यो त अवश्य म आफै पनि त्यस्तो भएकै हो, तर घाउचोट चाहिँ लाग्नु हुँदैन, क्यामेराले देख्नु भएन, झगडा त हुन्छ त्यहाँ, हुन्छ, हाना नै हुन्छ तपाईँको।
नेपालीहरू कोही कोही त त्यस्तै हुन्छ नि यहाँ। अँ अँ झगडा हुने, हाना हानु हुने होइन, बबालै हुन्छ भन्थ्यो।
हजुर,
अनि साउले तपाईँले घुमाउन लाने नलाने, टुर लाने चाहिँ भयो कि भएन त?
टुर भन्नाले धेरै टाढो लाँदैन, हप्तामा 2 हप्तामा त्यही रेस्टुरेन्टमा खाना लान्छ, त्यति हो। टुर त लाँदैन। यो कृषिमा प्रायः धेरै छुट्टी कम हुन्छ तपाईँको। कम्पनीतिर चाहिँ तपाईँको वर्षमा 2 चोटि छुट्टी हुन्छ, 6-7 दिन 6-7 दिनै हुन्छ। तर कृषिमा चाहिँ त्यस्तो छुट्टी हुँदैन तपाईँको। कृषिमा सकेसम्म सबहरूले दलाउनै खोज्छ, त्यस्तो हो।
अनि त्यो तपाईँको बङ्गुरको त्यो फार्म त्यो मासु प्रडक्टवाला हो कि अब बच्चा प्रडक्टवाला थियो?
हजुर, होइन मासु होला हाम्रो चाहिँ।
मासुवाला है?
हजुर,
त्यहीँ काटेर बेच्ने पनि हो कि सिधै सप्लाईमा गर्ने?
होइन बजारमा जान्छ सबै।
डल्लै सिँगसँगै?
तपाईँको 100 केजी क्रस भएपछि गाडी आउँछ, गाडी उनीहरूले एकल फोन गर्दाखेरि गाडी आउँछ।
अँ
हप्तामा 4 चोटि बेच्छ तपाईँको।
अनि तपाईँ त्यो छुट्टीको बेलामा नेपाली बजारहरू घुम्न जाने बेलामा होइन, बजार त नजिकै थियो क्यारे तपाईँको त?
छुट्टीको बेला भन्दा नि हामी बजार त तपाईँको अहिले त नेपाली जहाँ पनि हुन्छ।
अँ
बजार त हाम्रो 6 बजी काम सकिन्थ्यो, हामी निस्केर।
कति महिना पछाडि तपाईँ बजार घुम्न जानुभएको थियो?
होइन, म त एक हप्तापछि नै म भाषा पनि बोलिन्थ्यो, हामी यहीँ पढेर गएको, त्यति उ थिएन।
अँ अँ
भाइहरू हामीभन्दा अगाडि जाने भाइहरू थियो, अनि भेट्न बोलाउँथ्यो।
अँ
म त कति एक हप्ता 2 हप्तामै पछि, एक हप्ता 2 हप्तापछि बाहिर निस्किएको, साउलतिर गयो। हाम्रो चन्द्रकुमार दोङको प्रोग्रामहरू थियो त्यतिखेर लोसार प्रोग्रामहरू म त्यहाँ पनि गएको थिएँ 2 हप्तापछि।
ए अँ, लोसार प्रोग्रामतिर पनि हेर्नुभयो? ए पहिलोचोटि साथी भेट्नुभयो कि नचिने नेपाली भेट्नुभयो त त्यहाँ बजारमा जाने बेलामा?
होइन, भाइहरू थियो हाम्रो, काभ्रेको आफ्नै टोलको भाइहरू पनि थियो सँगसँगै।
पहिलोचोटि विदेशमा जाँदा त फेरि नेपाली भेट्दाखेरि त ओहो घरकै मान्छे भेटे जस्तो हुन्छ भन्थ्यो।
होइन, अहिले चाहिँ त्यस्तो छैन, 2008तिर चाहिँ त्यस्तो थियो अरे।
ए अँ
तपाईँको 11मा त धेरै पुगिसकेको थियो नि तपाईँको, टन्नै पुगिसकेको थियो।
नेपाली यता हिँड्दै ठोक्दा उता हिँड्दै ठोक्नेसम्म भइसक्यो होइन?
हजुर, पछि त धेरै भइसक्यो।
भनेपछि त्यहाँको सांस्कृतिक कार्यक्रमहरू पनि तपाईँले हेर्नुभयो?
हजुर, तर हामी सुरुमा एक्लै हिँड्दा चाहिँ त्यो हराउँछ कोरियामा। हामी यहाँ बस मात्रै चढ्ने बानी, त्यहाँ ट्रेन हुन्छ, हाम्रो एयरपोर्ट बराबर त ट्रेन स्टेसनै हुन्छ उनीहरूको।
अँ
अनि सुरु सुरुमा चाहिँ हराउनु रहेछ, म नि हराएँ एक दिन चाहिँ।
लोकेसन म्याप हेर्न नजानेर होला डिरेक्सनहरू।
हजुर, त लगभग 4-5 घन्टा त हराएँ म पनि।
यो त्यहाँ त एउटा रुट चेन्ज हुने बित्तिकै अब त्यो रुटमा आइपुग्नलाई त 4-5 घन्टा त लाग्छ।
हजुर, फर्केर आएर फेरि ओर्लेर फेरि अर्को चढ्नुपर्ने छ। एक दिन चाहिँ म त्यो प्रोग्राम हेरेर आउँदाखेरि 4 घन्टा हराएँ, ट्रेनमै हराएँ, कता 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 कता।
अनि सोद्धाखेरि त बताउँदाखेरि त अनि
होइन, हामीले सोध्नुपर्छ, भन्छ कोरियनहरूले, हामी लजाउनु हुँदैन, बोल्नुपर्छ।
ए सोध्नै नसकेर चाहिँ होइन, नसोधेको भएर चाहिँ हराएको।
त्यस्तो भयो भने हराउँछ, नभए हराउँदैन, त्यस्तो हुँदैन।
ओके, अनि दाइ अब तपाईँ त्यहाँ कोरियामा त्यत्रो अनुभव गरेर चाहिँ पक्कै पनि तपाईँले यहाँ पनि यो फार्म सञ्चालन गरिरहनु भएको छ है।
हजुर हजुर।
अब यहाँ चाहिँ के फाइदा देख्नुभयो त तपाईँले यो फार्मको विषयमा? जबकि कोरियामा तपाईँ त्यत्रो दुःख गरेर आउनुभयो होइन, यहाँ त अर्कै व्यवसाय सञ्चालन गर्नुपर्ने हो, फेरि यहाँ पनि यो कृषि तथा पशुपालनमा किन लाग्नुभयो त खास?
फाइदा हजुर, मैले चाहिँ मेरो बाहिरबाट जब साउसँग यो बेसिक रेट उसमा तलबमा नमिलेपछि मैले प्लानिङ बाहिरबाटै गरेर आएको मैले।
ए
अब नेपालमै कृषिमा चाहिँ केही गर्छु भनेर मैले प्लानिङसहित आएको म, नभए म हजुर यो लाइनमा प्लानिङ सेट गरेर आएको मैले।
नेपालमा गइसकेपछि चाहिँ म बरु यही लाइनको पेसा गर्छु भनेर उतैबाट मेन्टालिटी प्रिपेयर भएर आउनुभएको।
अब गर्दा गर्दै अब कति लडे पनि नेपालमा धेरै गाह्रो छ।
त्यहाँको नियम कानुन सजिलो छ होइन, व्यवसाय सफल हुन्छ।
हजुर,
यहाँको नियम कानुन कागजपत्र मिलाउनै गाह्रो हुन्छ नि होइन, कतिको झन्झट भयो त यहाँ।
यहाँ त धेरै झन्झट, धेरै झन्झट। यहाँ अब डकुमेन्ट ब्यागमा बोक्नेले मिलाउँछन्, हामी जस्तोले धेरै गाह्रो छ यहाँ, धेरै गाह्रो छ नेपालमा चाहिँ। बजार गाह्रो छ तपाईँको, हामीले उत्पादन गरिसकेपछि बजार छैन, आफै दौडिनु पऱ्यो तपाईँको। यहाँ चाहिँ
मुख्यतः उत्पादन गरेपछि बजारकै समस्याको कुरासँग जुत्नुपर्ने हुन्छ कि यहाँ।
बजारको समस्या। हामी फर्स्ट लटमा हामीले 500 कुखुरा हुर्काउँदाखेरि हामीलाई गाह्रो भएको थियो, तर लकडाउन, फर्स्ट लकडाउनले गर्दा हामीले रिटेलमा पनि धेरै बेचे।
ए
फर्स्ट लकडाउनमा त नेपालीहरू मर्छ भन्ने डरले पनि खायो नि त तपाईँको, रमाइलो।
मर्छ भनेर त्यो एकदमै क्रास थियो नि त होइन, वर्ल्ड वाइड रूपमै चाइनादेखि लिएर झन् हामी त चाइनाको छेउको देश हो।
हजुर हजुर हो, त्यति फर्स्ट लटमा चाहिँ हाम्रो 500 लट कुखुरा हुर्किसकेको थियो क्या तपाईँको। अब कहाँ जाने होला बजार खोज्न भनेर हामी 3जना पार्टनरमा थियो त्यतिखेर सुरुमा पार्टनरै गरेको मैले, 1-1 लाख उठाएर हामीले थोरैमा गरेको सुरुमा चाहिँ हाम्रो।
ए सुरुमा चाहिँ पार्टनरको व्यवसाय।
अनि बजार सुरुमा चाहिँ हाम्रो फर्स्ट लकडाउनले गर्दाखेरि हुर्किसकेको कुरो कहाँ बेच्ने भन्ने भइसकेको थियो। तर यो तपाईँको सुन्दरजल पारिपट्टि चाहिँ रिसोर्टहरू टन्नै थियो। अहिले त लगभग लगभग रिसोर्टहरू, त्यो रिसोर्टहरू हटिसक्यो तपाईँको, पहिलाको रिसोर्टहरू। त्यतिखेर तपाईँको हामीले 150वटा त रिटेलमै बेचेको तपाईँको, होलसेल हामीले पाएको थिएन त्यतिखेर, पसल पाएको थिएन।
ए 500वटा कुखुरा पाल्दाखेरि 150 रिटेलमै गयो है, रिसोर्टले नै लग्यो त्यत्रो।
500मा हामीले 150 चाहिँ रिटेलमै बेचेको त्यतिखेर। हजुर हजुर, रिसोर्टहरू आउँथ्यो, व्यक्ति आउँथ्यो यहाँ। अनि तपाईँको त्यतिखेरै मैले 1000-1200मा भाले बेच्थेँ तपाईँको त्यतिखेर।
ओ जब त्यो कोरिया कति सालमा फर्किनु भएको तपाईँ?
म 16को अन्तिममा।
16को अन्तिममा भनेपछि त लकडाउनमा पनि तपाईँले बिजनेस सुरु गर्नु भने चाहिँ धेरै पछाडि गर्नुभएको रहेछ होइन आएर।
हजुर, धेरै पछाडि हामी एकचोटि इन्स्टिट्युटतिर पनि लाग्यौँ, अब भाषालाई युज गरौँ भनेर।
ए अँ
तपाईँको 1.5 वर्ष जति इन्स्टिट्युट गर्दाखेरि लकडाउनले छोएपछि हामी यता सिफ्ट भएको।
त्यही त, तपाईँको व्यवसाय भनेको त यहाँ कस्तो छ भने नेपालमा चाहिँ सबभन्दा फाप्ने व्यवसाय भनेको कोरियामा बसेर आउनेहरूले चाहिँ त्यहाँ जेसुकै काम होस् यहाँ भाषा पढाउनेको चाहिँ यहाँ अलिकति त्यसको चाहिँ आर्थिक आय स्रोतहरू राम्रो बनेको छ क्या। किनकि यहाँ जस्तै तपाईँको पर्फेक्ट टिचिङ गरे पनि कोरियाबाट बसेर आएको हो नि 10 वर्ष 5 वर्षको अनुभव भनेपछि त्यसलाई चाहिँ मान्यता हुन्छ नि त यहाँ।
त्यसले अलिकति मान्यता नभए त यहीँ पढेको भने ग्रामेटिकल हुन्छ। हामी त्यहाँ त
होइन ग्रामेटिकल हिसाबले त यहाँ चाहिँ राम्रो पढाउँछ नि अझ होइन।
यहाँ राम्रो हो, किनभने म भन्छु तपाईँको त्यहाँ भनेको हामी भाषा पढ्नु गएको होइन नि त, एउटा लेबरको रूपमा गएको हो। बोलिन्छ होला साथीभाइसँग फट्टाफुट्टा बोलिन्छ, तपाईँको ग्रामेटिकल हुँदैन त्यहाँको चाहिँ।
तर यहाँ नेपालीले त फेरि कोरिया बसेको अनुभव मात्रै चाहिन्छ नि त हो।
यहाँ अलिकति मान्यता चाहिँ दिने रहेछ, कोरिया बसेर आएको भनेपछि अलिकति इन्स्टिट्युटमा धुइरो हुन्छ।
त्यो अनि त त्यो चाहिँ प्रयोग गर्नु भएन तपाईँले त्यो इन्स्टिच्युटमा?
त्यो हो गरेको 1.5 वर्ष त हामीले पनि चलाएकै हो।
ए 1.5 वर्ष चलाउनु भयो।
हजुर, त्यसपछि लकडाउन छुनुभन्दा अगाडि हामी सिफ्ट भएको यता।
ए त्यसपछि चाहिँ अब यो कुखुरा व्यवसाय गर्ने भनेको अघि पार्टनरमा गर्नु भएको थियो नि त, 3जना पार्टनर त्यही कोरियाबाट फर्किनु भएका कि यहीँका?
हजुर, 3जना सुरुमा चाहिँ हामीले 3जना गरेको होइन, यहीँ मैले कोरियन सिकाउने भाइहरू फेल भयो बिचरा, फेल भएपछि केही गरौँ दाइ भन्यो।
ए ए ए ए अँ
अनि त्यसपछि हामी त्यो स्टुडेन्ट र म नै मिलेर गरेको यहाँ चाहिँ।
अहिले यहाँ तपाईँले बाख्रा पनि राखिराख्नु भएको छ होइन?
हजुर, बाख्रा चाहिँ म पार्टनर छुटेपछि।
पार्टनर छुटेपछि चाहिँ बाख्रा।
हजुर हजुर,
ए बाख्रा चाहिँ कति राख्नु भएको थियो त पहिला सुरुमा?
मेरो लगभग 70-75वटा त थियो पहिला त। पहिला त मैले धेरै पनि राखेको, बिचमा होइन मैले एकचोटि खोरै उठाएर ल्याएर गरेको थिएँ 2 वर्ष जति चाहिँ।
सानो सानो किनेर ल्याउनु भएको थियो कि तपाईँले ठुलो बाख्रा किनेर ल्याउनु भएको थियो? गाउँतिरबाट लोकलै उठाउनु भयो कि कहीँ फार्म हाउसबाट?
होइन, यतैको लोकल हो, गाउँतिर गएन।
ए लोकलै उठाएर जहाँ जहाँ जस्तो खाले बाख्रा भेट्यो त्यही उठाएर ल्याएर कलेक्सन गरेर तपाईँले यहाँ पालिराख्नु भएको।
हजुर हजुर, तपाईँको खोर रेडी भएपछि खोर खाली गर्ने कुरो भएन, मैले यताबाट उठाएको सुरुमा चाहिँ।
अनि हाँस पनि?
हाँस त त्यो एउटा टेस्ट गर्न लागि कस्तो हुँदो रहेछ, कुखुरा छिटो बढ्ने रहेछ कि यो हाँस बढ्ने रहेछ भन्ने एउटा हाँस नै हो, तर बजार छैन, त्यही भएर मैले त्यो खासै हजुर फोकस गरेन।
ए कुन चाहिँ बढ्ने रहेछ त छिटो? हाँसको चाहिँ मासु बजार छैन। ए अनि पार्टनर चाहिँ कसरी छुट्यो त तपाईँको फेरि यहाँ?
पार्टनर भाइहरू हो, अब उमेर भएको भाइहरू, उनीहरू विदेशी नै खोज्दै थियो।
ए हिसाब किताबमा धोका दिएर त छोडेको होइन नि।
अनि त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो छैन। उनीहरू उमेर भएको मान्छेहरू जाओस् भन्ने मेरो पनि चाहना हो। उनीहरू विदेश जाने भने ल ठिक छ भनेर म एक्लैले चलाएको।
अघि जस्तो यो बजार खोज्नेको कुरा थियो नि तपाईँको 500वटा कुखुरा होइन, अनि त्यो बेला बिना अनुमानले नै कुखुरा पालन भनेर हचकहरूमा पाल्नु भयो,
हजुर हजुर, त्यो चाहिँ हो, हचोक भरमै हो।
अनि पछि कुखुरा बढिसकेपछि कहाँ लैजाउँ भन्ने आइडिया आएन।
तर पछि कहाँ लैजाऊ भन्ने बिचमा तपाईँको 4 महिना भएपछि अल्मलियो एकचोटि, 10-12 दिनपछि लकडाउन भयो तपाईँको।
ए अँ
लकडाउन पछि त अनि रिटेलमा जान थालेपछि हामीले पनि अलिकति ब्याकअप भयो। त्यसपछि जोरपाटी हाम्रो यो काभ्रेकै भाइहरू थियो, जोरपाटी चोकमा मासु पसल यो काभ्रेकै भाइहरूको छ, उहाँहरूले एकचोटि हेर्न आउनुभएछ कि फार्म अब यस्तो हो तपाईँको सर्टेज हुँदै गएपछि हाम्रोमा नि छिर्नु भयो क्या उहाँ।
मासु पसल। अँ
अनि काभ्रेकै रहेछ भनेर भन्नुभयो। ल ठिकै छ, हामी मिलाएर दिन्छौँ भाइ भन्दाखेरि त्यतिखेर हामीले केजीको 400मा बेच्थ्यौँ, 400मा।
ए केजीको 400मा त्यस लकडाउनको बेलामा त्यस फर्स्ट टाइमै नचलेकै बजार नपाएकै बेलामा पनि जस राम्रै मूल्य पाउनु भएको रहेछ।
हजुर, फर्स्ट टाइम हजुर। 400 थियो त्यतिखेर। अनि तपाईँको त्यतिखेर बाँकी बसेको चाहिँ होलसेलमा उठाउनु भयो उहाँहरूले। त्यसपछि हामीलाई पनि सहज भयो, हामी अलिकति त्यसपछि इन्भेस्ट गर्न थाल्यौँ त्यही पैसाले।
अनि यो कामदारको हिसाबले तपाईँ आफै पनि खटिराख्नु भएको छ है, आफै सञ्चालक, अर्को स्टाफ पनि राख्नु भएको छ, अनि के छ त अवस्था अहिलेको बजारको अवस्था चाहिँ के छ?
हजुर, यस्तो छ नेपालमा, यस्तो रहेछ तपाईँको यो हाम्रो कृषिमा अलि फुस्रो काम गर्न नेपाली चाहँदैनन्। लगभग लगभग 3 महिना 2 महिना भएपछि स्टाफहरू छोड्न खोज्छन्। त्यही भएर आफै पनि पेलिनुपर्ने अवस्था छ, आफै पनि खट्नुपर्ने अवस्था छ।
भनेपछि कामदारले काम लाउँछ फेरि होइन, अब अफिसियल काम गर्न मन पराउने नेपालीहरू होइन, स्यालेरी धेरै चाहने, दुःख गर्न नचाहनेहरूलाई
कामदारलाई हजुर बरु 10,000 तलब होस्, चिल्लो होस्, चिल्लो चाहन्छन् कि हामी।
फेरि कोरियाको भिसा लाग्यो भने फेरि यो काम गर्न फेरि राजी हुन्छ नि त होइन।
योभन्दा थर्ड क्लास हामी, म आफै भोगेर आएको, बिना अक्सिजन काम गरेर आएको।
अँ हो।
यो त स्वर्ग हो हाम्रो नेपाल त, तर मार्केट भयो भने धेरै राम्रो हुन्थ्यो।
अँ तपाईँले त्यो बिना अक्सिजन अघि पनि कुरा भन्नुभएको थियो, त्यो के प्रसङ्ग? त्यहाँ त खासै त केले अक्सिजनको अभाव भयो त? हिमालमा माथि नै लेकमा अल्टिच्युडमा मात्रै हुनुपर्ने हो त्यो।
हो, अक्सिजन भन्नाले यस्तो हुन्छ तपाईँको, फार्ममा चाहिँ कस्तो हुन्छ भने तपाईँको दिसा पिसाब तल झर्छ तपाईँको, अन्डरग्राउन्ड झर्छ।
अँ अँ
हो, त्यतिखेर तपाईँको त्यहाँ चाहिँ कस्तो भने मिसिनले तान्ने हुन्छ अटोमेटिक त्यो सबै। हो, मिसिन बिग्रिने टाइममा चाहिँ तपाईँको हामी त्यहाँ छिरेर तान्नुपर्ने हुन्छ कि तपाईँको इक्विपमेन्ट लिएर।
ए भनेपछि त्यो मलमूत्रको ग्यासले बनेको कारणले गर्दा, त्यो ग्यासको कारणले गर्दा चाहिँ अक्सिजनको अभाव हुने,
हजुर, ग्यास चाहिँ हो, त्यहाँ अक्सिजन कम हुन्छ हजुर, त्यसमा पनि छिर्नुपर्ने अवस्था हुन्छ कि कतिचोटि त्यो भयो हजुर।
त्यो बेला चाहिँ अक्सिजनको मास्क लाउनु पर्ने अवस्था।
हो, त्यतिखेर चाहिँ तपाईँको हाम्रो नेपालीहरू धेरै बितिसकेको छ त्यहाँ, मरिसकेको छ त्यहाँ।
अनि हाम्रो यहाँ इनार खन्ने बेलामा पनि अक्सिजनको अभावले त्यो हुन्छ नि, त्यस्तै त्यस्तो गहिरो मलमूत्रको झन् त्यहाँ राग होइन, त्यसको त्यहाँबाट आउने ग्यासले चाहिँ अक्सिजनको अभाव हुने।
हो, त्यही मेन हो, त्यस्तै हो हजुर। हजुर, ट्याङ्की हुन्छ त्यसमा हजुर। हजुर, नेपाली 4-5 जना त त्यस्तो परेर पनि मर्नुभएको छ।
अनि बंगुर पालनको कामकै चरणमा चाहिँ तपाईँ जस्तो कोही अब लड्ने चिप्लेर हिउँमा त चिप्लेर लडेर घाइते पनि हुने हुन्छ नि होइन, तपाईँ त्यस्तो एक्सिडेन्ट चाहिँ भयो कि भएन?
त्यस्तो बाहिर बाहिर त त्यस्तो त भएन, हामी खासै त्यस्तो भएन। बाहिर त्यो हिउँ पर्दाखेरि त्यसरी त्यो सामान लिएर हिँड्नु पर्दैन खासै नै। भित्रै हामी चाहिँ अब तपाईँको हप्तामा 4 चोटि चाहिँ बङ्गुर लिन आउँछ। त्यतिखेर चाहिँ तपाईँको बिहान 5 बजी उठेर बङ्गुरलाई ठेल्नुपर्ने अवस्था हुन्छ।
अँ गाडी चढ्न मान्दैन होइन, ठेलेर ठेलेर।
त्यतिखेर चाहिँ लास्टै गाह्रो हुन्छ हामीलाई। ठेलाम ठेल गरेर लानुपर्छ हजुर। बङ्गुर र हामी एउटै भएर जानुपर्छ त्यो जोख्ने ठाउँसम्म चाहिँ।
अँ अनि त्यही प्रसङ्गमा मैले एयरपोर्टमा आउँदासम्म गन्ध छ कि त्यो बङ्गुरको भन्ने हुन्थ्यो अरे, तपाईँले भयो कि भएन त्यस्तो?
एयरपोर्टमा भन्दा पनि त्यो होइन, त्यहाँ काम गर्दा गर्दै 2-3 दिन रेस्ट गरेर आयो भने त गनाउँछ पनि।
नेपालको एयरपोर्टमा झर्दा समेत क्या? अँ
म त सबसँग डिस्कस भएर 12 दिन अगाडि नै म साथीहरूसँग रेस्ट गरेर आएको।
ए अँ
अनि त्यस यो तपाईँको यहाँ भन्दा नि तपाईँको त्यहाँ बसमा हिँड्दाखेरि चाहिँ मैले अनुभव गरेको चाहिँ, हामी त अब बङ्गुर फार्ममा काम गरेको, हामीलाई त मतलब हुँदैन तपाईँको, थाहै हुँदैन, तैपनि बाहिर त गनाउँछ कि भने हामी सेन्ट लगाएर हिँड्थ्यौँ कि बसमा चढ्दाखेरि।
अँ त्यो आफूलाई त थाहै भएन। अँ
अब नेपाली अब कोरियन अथवा विदेशी भनौँ न, हामी चढ्दाखेरि त्यो जुन अलिकति उनीहरू फर्किन्थ्यो क्या।
अँ अँ
हो, त्यतिखेर चाहिँ अनुभव गरेँ कि मैले, ए हाम्रो त्यो गन्ध चाहिँ आउने रहेछ भन्ने, बाहिर चाहिँ आउँदो रहेछ भन्ने हामीलाई थाहा
आफूलाई चाहिँ बानी परेर थाहा भएन, मान्छेलाई त जति नुहाएर गयो पनि होइन।
हो, त्यस्तो हुँदो रहेछ।
त्यही त अर्को साथीहरूले भन्थ्यो कि
हो, गन्ध त आउँछ तपाईँको, गन्ध त धेरै आउँछ बङ्गुरमा। त्यो हेरेर त नेपाल त स्वर्ग हो तपाईँको, स्वर्ग
कामको हिसाबले है, नेपालको यो अलिकति अघिको जस्तो सिस्टमको हिसाबले मात्रै अलिक गन्जगोल हो नि होइन।
हजुर। सिस्टम मार्केट
सिस्टम त उनीहरूको एउटा त्यहाँ पनि एउटा अटोमेटिक सिस्टमले गभर्मेन्टले चलाउने कुरा।
टेक्नोलोजी, उनीहरूको टेक्नोलोजी हिसाबले अगाडि बढेको छ, हाम्रो त्यो टेक्नोलोजी छैन। त्यो हाम्रो सरकार र कोरियाको सरकार धेरै फरक छ।
कोरियाको सरकार फेरि लेबरको सरकार भयो नि त होइन।
उनीहरूको भनेको 75% सरकारले लगानी गर्ने, 25 आफूले गर्ने। हाम्रो त्यो सिस्टम छैन।
हाम्रो त सबै आफै लगानी गर्ने, कतिखेर डुब्छ लडेपछि अनि मान्छे विदेशी नखोज्ने कारणले त्यही भएर बिमाको ग्यारेन्टी हुँदैन।
बिमाको ग्यारेन्टी पनि हुँदैन नि हाम्रो त।
मेरो 500 कुखुरा मर्दाखेरि मैले बिमा क्लेम गर्दाखेरि मेरो त ब्याङ्कबाट सहुलियत लोन थियो त्यतिखेर। ब्याङ्कमा मैले टचर दिँदाखेरि ब्याङ्कले हामीले पशुपालन गरेको होइन दानाको गरेको भने कि इन्सुरेन्स, दानाको इन्सुरेन्स गर्ने अरे, दानाको त किन इन्सुरेन्स गर्नु पऱ्यो र?
ए त्यहीँको त्यहीँ कुरो घुमायो है उसले।
अनि त्यस्तो हुन्छ, पेपरमा सीमित छ नेपालमा।
सुरुमा इन्सुरेन्स गर्ने बेलामा सजिलो हुन्छ होइन, उसलाई घरमै आएर इन्सुरेन्स गरिदिन्छ।
हजुर इन्सुरेन्स अनिवार्य गरिदिन्छ फेरि उनीहरूले ब्याङ्कले हामीलाई, तर हामीलाई पर्दाखेरि हामीले रिक्वेस्ट गर्दाखेरि घुमाइदिन्छ कि उनीहरूले।
फेरि दानाको कुरा आयो भने फेरि कुखुराको भन्थ्यो उसले होइन,
अनि दानाको इन्सुरेन्स किन गर्नु पऱ्यो र?
किन पालेको त कुखुरा पालेको हो नि त होइन।
हामीले 100 बोरा हामीले स्टक राख्नु पऱ्यो अनि त्यस्तो हुँदो रहेछ। अनि तपाईँको इन्सुरेन्स पेपरहरू पनि नक्कली बनाउँदो रहेछ तपाईँको नेपालमा।
त्यस्तो झुक्क्याउने सक्याउने बढी हुन्छ नि यहाँ।
हामीले क्लेम गर्दाखेरि हामीले पाएन, त्यो पावर पाउँछ भएको मान्छेले चाहिँ पाउँछ है।
पर र पहुँच भयो भने त त्यो नक्कलीलाई भयो भने के रे भन्नाले जसले पखेर बचाउन सक्यो
हो त्यो चाहिँ हो, बनाएर पनि इन्सुरेन्स लिनेहरू पनि छ नेपालमा। जस्तै दुईवटा, हजुर
भनेपछि तपाईँको कुखुराको इन्सुरेन्स गर्दा सुद्धा चाहिँ दानाको भनेर इन्सुरेन्स पनि क्लेम गरेको इन्सुरेन्स पनि पाएन तपाईँले है,
ओ त्यस्तो स्ट्रक्चर र दाना गरेको हामीले पशुपालन गरेको होइन भन्छ, त्यस्तो रहेछ नेपालमा।
त्यो अवस्थाको।
त्यही भएर म त धेरैचोटि लडेँ यो फार्म गर्दाखेरि, 7 वर्ष भयो मैले यो गरेको। अब म बिचमा धेरैचोटि लडेँ पनि, म यही 300वटा पोथी पालेर पनि बसेको थिएँ। अनि अहिले चाहिँ होइन हुँदैन भनेर अलिकति लगानी बढाएको मैले। अब चाहिँ के गर्छु भनेर
अनि त्यो बिचमा तपाईँको त्यो अघिको जस्तो आर्थिक रूपमा चाहिँ चरम अभाव चाहिँ देखा पऱ्यो कि परेन?
धेरै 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 भयो त्यो आर्थिक।
त्यो बेला त ए छोडेर फेरि कोरिया नै जाउँ जस्तो लाग्यो नि तपाईँले?
हजुर कोरिया त जाउँ जस्तो लागेको थियो, तर उमेरले पनि तपाईँको अलिकति असर हुन्छ।
ए अँ
कोरिया भनेको 39 कटेपछि तपाईँको इक्जाम दिन पनि पाउँदैन।
पाइएन है। फेरि त्यहाँ 10 वर्ष बसेर आए पनि यहाँ इक्जामै दिनु पऱ्यो होइन, सिस्टममै फर्म भरेरै लाग्नु पऱ्यो।
मैले बिचमा के अरे कुखुरा मरेर पनि प्लस अब बजारको त्यस्तो अभाव भएपछि पहिला लिन आउनेहरूले त्यति चासो गरेनन्, यहाँ बिचौलिया धेरै रहेछ, जसले चल्ला दियो त्यही चल्ला मात्रै उठाउने कि यहाँ चाहिँ 15,000 20,000मा बिक्छन् कि नेपाली। हिमाल 4 हो हाम्रो।
तेमाल 4।
हजुर
ए त्यसमा जस तपाईँको त्यो बिहान घाँस काटेर मात्रै स्कुल जानुपर्ने अवस्थाको।
खाना पकाएर खाएर मात्रै हामी स्कुल जानुपर्ने थियो।
कति सालको एसएलसी दिनुभएको तपाईँले?
हामी 56को।
56। ए अँ धेरै पहिलाको रहेछ है।
हजुर धेरै अगाडि
भनेपछि घाँस काटेन र खाना बनाउनु भएन, स्कुल जानु पनि पाइएन होइन।
पाइएन त्यतिखेर चाहिँ,
बुवा आमाहरूले चाहिँ पढ्नुपर्छ भन्ने, पढेर को ठुलो भएको छ भन्ने बेलातिरको है।
त्यस्तो अवस्था थियो त्यतिखेर।
त्यसपछि भनेपछि तपाईँ 56 साल एसएलसी पछि काठमाडौँ आउनुभएको।
हजुर हजुर हजुर
काठमाडौँ आइसकेपछि चाहिँ के गर्नुभयो तपाईँले?
काठमाडौँ आएपछि मैले कलेज जोइन गरेँ। त्यतिखेर त आरआर क्याम्पस र सरस्वती कलेज भन्दा थिएन त तपाईँको, त्यो सरस्वतीमा एडमिसन गरेँ। एक वर्ष पढ्दै गर्दाखेरि नै तपाईँको पढ्न नसक्ने अवस्था आयो हामीले। अब त्यही त हो नि, एउटा गेस एउटा बुक किन्न नसक्ने अवस्था थियो त्यतिखेर।
एक त स्कुलमा नारा जुलुस है।
अनि मैले चाहिँ त्यतिखेर फर्स्ट इयर दिएर सेकेन्ड इयर दिने बेलामा चाहिँ मलेसियातिर चलेँ म।
तपाईँ परिवार सम्झेर चाहिँ कतै रुनु भयो कि?
छैन त्यस्तो, किनभने त्यतिखेर भिडियो कल सबै हुन्थ्यो तपाईँको, पहिला जस्तो थिएन, त्यस्तो त खासै भएन।
तपाईँको कोरिया जानलाई त मान्छेले अहिलेको अवस्थामा त सपनै मानिन्छ नि त।
अहिलेको अवस्था भनेको तपाईँको लोकसेवा लड्नुभन्दा नि बढी हो अहिले चाहिँ, धेरै कडा छ तपाईँको।
के छ त अब जस्तै कतिपय मान्छे चाहिँ कोरिया जाने बित्तिकै चाहिँ अब म काठमाडौँमा घरै बनाउँछु भन्ने जस्तो एउटा सोच बनाउनुहुन्छ।
कोरिया जाँदाखेरि तपाईँको हामीले जानुभन्दा अगाडि त्यस्तो ठुलो सोच लिएर जानु चाहिँ हुँदैन, बाहिर हो कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन, ठुलो सोच लिएर जानु चाहिँ बेकार हो। अब कमाएर आयो सफल भयो भने त राम्रै हो, तर यहीबाट ठुलो सोच लिएर चाहिँ जाँदा नजाँदा राम्रो।
अहिले तपाईँको यो व्यवसायमा, यो कृषि फार्म हाउसमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर सन्तुष्टि छु।
सन्तुष्टि छ है?
हजुर सन्तुष्टि छु। धेरै ठुलो रकम यहाँ कमाउँदैन, आफूलाई जोस पेट पाल्न यताउता हिँड्न लुगा लाउन अब खानालाई चाहिँ पुगिरहेछ, सन्तुष्टि नै छु अहिलेसम्म।
तपाईँ यहाँको एक्ज्याक्टली लोकेसन चाहिँ कहाँ पर्छ यो चाहिँ?
यो सुन्दरीजल दोबाटो खड्का गाउँ एक्ज्याक्ट चाहिँ।
अब जस्तै कोही लिन आउन चाहनेहरूलाई चाहिँ अब तपाईँले कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर मैले बायोमा नम्बर छोडेको छ, बायोमा यो टिकटक उसमा छ नम्बरहरू छ मेरो लोकेसन।
अहिले पनि बताइदिनु।
अहिले मेरो यो कुखुरा लिन आउनेहरूलाई म मेरो बायोमा पनि नम्बर छ, तर पनि म आउन चाहनेहरूलाई चाहिँ मेरो 98 13 32 41 23मा कन्ट्याक्ट गरेर आउन भन्छु।
टिकटकमा नाम चाहिँ के छ बायोमा?
टिकटकमा मेरो केएसआर एग्रो फार्म छ, KSR agro farm, agro farm.
TKSR agro farm.
हजुर हजुर
त्यो बायोमा चाहिँ तपाईँको नम्बरहरू छ।
डिटेलमा।
डिटेलमा।
तपाईँको फार्म हाउसमा चाहिँ कुखुरा मात्रै पाउँछ कि अरू के के पाउँछ यहाँ चाहिँ?
यो हाम्रो सिजनमा सब्जीहरू पनि हुन्छ, अर्ग्यानिक सब्जीहरू पनि हुन्छ हाम्रो सिजन सिजनमा। साग हुन्छ, काँक्रो हुन्छ, धनियाँ हुन्छ।
बाख्रा भइहाल्यो।
बाख्रा त अब त्यो वर्षमा एकचोटि बेच्ने हो, त्यो हुन्छ नै, त्यो त लोकल अर्ग्यानिक हुन्छ यहाँ चाहिँ हाम्रो।
तपाईँले जस्तै व्यवसाय गर्न इच्छुकहरूलाई चाहिँ तपाईँको सुझाव के छ? तपाईँले 7 वर्षको अन्तरालमा तपाईँले भोग्नुभयो विभिन्न खालका समस्याहरू, पीडाहरू, बाधा अवरोधहरू भोग्नुभयो होला।
नयाँ आउनेहरूलाई हजुर हजुर
नयाँ आउने युवाहरूले चाहिँ के सुझाव दिनुहुन्छ यो पेसामा लाग्न?
नयाँ आउने युवाहरूलाई म के भन्न चाहन्छु भने धेरै ठुलो लगानी नगर्नु नेपालमा एकैचोटि, सानोबाट ठुलो बनाउँदै लानु, अनुभव पनि हुन्छ तपाईँको। यदि यो सेक्टरमा अनुभव छैन भने पहिला घुम्ने, साथीभाइको फार्म छ भने घुम्ने, हेर्ने, अनि पछि मात्रै लगानी गर्ने हो। तर एकैचोटि ठुलो लगानी गऱ्यो भने डुब्ने सम्भावना धेरै छ नेपालमा, बजार छैन।
कति छ तपाईँको यो जग्गाको एरिया चाहिँ अहिले?
मेरो अहिले 7 रोपनी छ, मैले 5.5 रोपनी फेरि एग्रिमेन्ट गर्दैछु।
कति छ यसको रेन्ट चाहिँ?
रेन्ट वर्षमा 2 लाख छ, अब अबको महिनादेखि 4 लाख हुन्छ मेरो वर्षमा।
2 लाख। टेन्टेटिभली तपाईँले एनुअली कति जति कमाइ बचत गर्नुहुन्छ?
बचत भन्दा नि जस मन्थली हामीले हिसाब गर्दाखेरि 70-80 हजार त यहाँ पनि कमाउँछ मजाले।
मन्थली 70-80 हजार कमाउँछ।
हजुर, तर नेपालमा चाहिँ कस्तो भने हिसाबमा हुन्छ, पैसा हुँदैन, तर कता कता गइरहेको हुन्छ तपाईँको।
हिसाब खा दाममा खा।
हजुर हजुर, बिलमा हाम्रो उसमा नोटमा चाहिँ हुन्छ, यति कमाएको रहेछ भन्ने हुन्छ।
लेजर बुक पल्टाउँदैछ।
भनेपछि त पूर्ण सन्तुष्टि हुनुहुन्छ यो व्यवसायमा।
असन्तुष्टि छु म यो सेक्टरमा चाहिँ।